नमस्कार साथीहरू, जेनजी आन्दोलनपछि नेपालमा अहिले सबैभन्दा ठुलो बहस राजनीतिक प्रणाली नै बदल्ने कि सुधार्ने भन्ने छ। कुन कुन राजनीतिक प्रणालीहरू कहाँ कहाँ सफल भए अनि तिनै राजनीतिक प्रणालीहरू कहाँ कहाँ असफल भए अनि के के कारणले सफल वा असफल भए होलान्, त्यति बुझेपछि मात्र नेपालमा के गर्ने, कुन बाटो रोज्ने भन्ने सही डिसिजन लिन मद्दत पुग्छ। त्यसैले अघिल्लो भिडियोमा डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभ हेड अर्थात् प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रणाली कस्तो हुन्छ अनि कति सफल कति असफल विभिन्न देशहरूको केस स्टडी सहितको चिरफार गरेका थियौँ। डिस्क्रिप्सनमा लिङ्क राखिदिएका छौँ, गएर हेर्नुहोला। आज हामी संसदीय प्रणाली अर्थात् पार्लियामेन्ट्री सिस्टमको केस स्टडी गर्नेछौँ। हाम्रो लक्ष्य जेनजी पुस्ताले राजनीतिक प्रणालीहरू सजिलै बुझ्न सकुन् र नागरिक संवाद सही दिशामा जाओस् भन्ने हो। आउनुहोस् सुरुमा संसदीय प्रणाली के हो त्यो बुझौँ। संसदीय प्रणालीमा जनताले संसद छानेर आफ्नो अधिकार संसदलाई दिन्छन् अनि संसदले प्रधानमन्त्री चुन्छन्। त्यसैले प्रधानमन्त्री पनि संसदप्रति नै उत्तरदायी हुन्छन्। मन्त्री परिषदका निर्णयहरूमा सबै मन्त्रीहरू बराबर जिम्मेदार हुन्छन्। नोट अफ डिसेन्ट लेख्ने छुट मन्त्रीलाई हुन्न। संसदले विश्वास गर्दासम्म सरकार टिक्छ, विश्वास नगरेको दिन ढल्छ। प्रेसिडेन्सियल सिस्टममा जस्तो कार्यपालिका अर्थात् मन्त्री परिषद र व्यवस्थापिका अर्थात् संसदबीच पावर सेपरेसन हुँदैन। यहाँ पावरको युनिफिकेसन अर्थात् शक्तिको एकीकरण हुन्छ। संसारका करिब 41% देशहरूमा यो व्यवस्था अपनाइन्छ। सुरुमा यसका सकारात्मक पक्षहरूको चर्चा गरौँ है त। पहिलो हो जवाफदेहिता अर्थात् अकाउन्टेबिलिटी। संसदले हटाउन सक्ने डर रहिरहने हुँदा शक्तिको दुरुपयोग कम हुन्छ, निरङ्कुश हुने सम्भावना पनि कम रहन्छ। दोस्रो हो नीति कार्यान्वयन छरितो अर्थात् इफिसियन्सी। कार्यपालिका संसदबाटै बन्ने भएकोले नीति निर्माण सहज हुन्छ र निर्णयहरू छिटो लागू हुन्छन्। तेस्रो हो लचकता अर्थात् फ्लेक्सिबिलिटी। सरकार असफल भएमा वा गलत निर्णय गर्न लागेमा सजिलै हटाउन सकिन्छ र नयाँ सरकार गठन गर्न सकिन्छ। निर्वाचनमै जानुपर्ने बाध्यता र झन्झट हुँदैन। चौथो हो समावेशी प्रतिनिधित्व अर्थात् रिप्रेजेन्टेटिभ डेमोक्रेसी। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुदलीय समाजमा सबै समूहको प्रतिनिधित्व सम्भव हुन्छ। अब आउनुहोस् यसका नकारात्मक पाटोहरू पनि बुझौँ। पहिलो हो राजनीतिक अस्थिरता अर्थात् पोलिटिकल इन्स्टेबिलिटी। बहुमत गुम्दा सरकार बारम्बार ढल्छ, जुन हाम्रो देश नेपालमा हामीले भोगिरहेकै छौँ। दोस्रो हो गठबन्धनको कमजोरी अर्थात् कोलिसन फ्रेजालिटी। संसदमा बहुमत पुर्याउन नसक्दा अन्य दलहरूसँग गठबन्धन बनाउनु पर्ने हुन्छ, जसले गर्दा निर्णयहरूमा ब्ल्याकमेलिङ र नैतिक अनैतिक बार्गेनिङ हुन्छ। तेस्रो हो साना दल र पार्टी विभाजनको समस्या अर्थात् पार्टी फ्रेगमेन्टेसन। साना दलहरूले किङमेकर भूमिका खेल्दा सरकार र नीति दुवै अस्थिर हुन्छ। नेपालमा जनआन्दोलनपछि सत्ताकै लागि मधेसवादी दल फुटे, नेकपा फुट्यो, माओवादी फुट्यो, अरू साना दलहरूको त झन् कुरै नगरौँ। साना दलहरू किङमेकर हुँदा कहिलेकाहीँ जनताको मतको सही प्रयोग हुन नै पाउँदैन। उदाहरणको लागि नेपालमै 2079 को चुनावमा पहिलो पार्टी बनेर आयो काङ्ग्रेस, तर प्रधानमन्त्री बने तेस्रो पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। अब अर्को हो निर्णय प्रक्रियामा ढिलाइ अर्थात् डिले इन कन्सेन्सस। गठबन्धन सरकार बनाउँदा सबैको चित्त बुझाउन गाह्रो पर्छ, त्यसैले निर्णय प्रक्रियामा पनि समय लाग्न सक्छ। उदाहरणको लागि 1990 को दशक भारतमा पनि यही समस्या थियो। अब पाँचौँ हो शक्तिको केन्द्रीकरण अर्थात् पावर सेन्ट्रलाइजेसन। प्रधानमन्त्रीको संसद र दलभित्र नियन्त्रण भएमा कहिलेकाहीँ शक्ति आफूमा केन्द्रीकरण गर्न सक्ने चान्सेस पनि रहन्छ। उदाहरण हो हङ्गेरी, थाइल्यान्ड र नेपालमै पनि 2074 को निर्वाचनपछि नेकपाको सरकार हुँदा केपी ओलीले त्यस्तै प्रयोग गर्न खोजेको आभास हुन्थ्यो। ल अब यसो एकपटक सोच्नुहोस् त, संसदीय प्रणालीका राम्रा र नराम्रा पक्षहरूमा नेपाललाई जोडेर हेर्दा सबै नराम्रा पक्षहरूको उदाहरणभित्र मात्र परिरहेको छ हाम्रो देश। अर्थात् नेपालले संसदीय प्रणालीको राम्रा पाटोहरूको त प्रयोग गरेकै छैन। अब लागौँ संसदीय प्रणाली अवलम्बन गरेर सफल मानिएका केही देशहरूको केस स्टडीतर्फ। पहिलो उदाहरण लिउँ बेलायत। बेलायतलाई संसदीय प्रणालीको गोल्ड स्ट्यान्डर्ड नै मानिन्छ। जुन देशमा अहिलेसम्म लिखित संविधान नै छैन त्यो देशमा यो प्रणाली कसरी सफल बन्यो होला, हेरौँ है त। यहाँ ऐतिहासिक स्थिरता छ। 1688 को ग्लोरियस रिभोल्युसनपछि स्थापित भएको पार्लियामेन्ट्री सिस्टम 500 वर्षदेखि स्थिर ढङ्गले चलिरहेको छ। राज्य प्रमुखको सेरेमोनियल रोल र इलेक्टेड गभर्मेन्टको एक्जिक्युटिभ रोल बीच स्पष्ट बाउन्ड्री छ। यहाँ स्थिर निर्वाचन प्रणाली छ, फर्स्ट पास्ट the post FPTP, अर्थात् जसले बढी भोट ल्याउँछ उही संसद बन्छ। समानुपातिक व्यवस्था छैन। एफपिटिपीले सामान्यतया एउटै दललाई बहुमत दिन्छ। 1945देखि अहिलेसम्म अधिकांश समय सिङ्गल पार्टी गभर्मेन्ट बनेको छ, त्यसैले पोलिसी इम्प्लिमेन्टेसन पनि सजिलो भयो। यहाँ स्ट्रङ पार्टी डिसिप्लिन छ, जसलाई थ्री लाइन व्हिप सिस्टम पनि भनिन्छ। सामान्यतया संसदीय पद्धतिमा सबै सांसदले पार्टीको व्हिप मान्नै पर्ने बाध्यता हुन्छ। यहाँ चेक एन्ड ब्यालेन्स पनि राम्रो छ। सरकारलाई खबरदारी गर्न र वेटिङ गभर्मेन्टको रूपमा पोलिसी प्र्याक्टिस गर्न अपोजिसन पार्टीले स्याडो क्याबिनेट बनाउने गर्छन्, जसले सरकारको काम कारबाहीलाई राम्रोसँग चेक एन्ड ब्यालेन्स गर्छन्। तर हाम्रो नेपालमा भने कन्स्ट्रक्टिभ अपोजिसनको संस्कृति नै बसेको छैन। अर्को यहाँ एकाउन्टेबिलिटी पनि छ। हरेक बुधबार पीएमले पार्लियामेन्टमा प्रश्नको जवाफ दिनुपर्छ। प्रश्नोत्तर लाइभ टिभीमा ब्रोडकास्ट हुन्छ। यो जनता र संसदप्रतिको अकाउन्टेबिलिटीको सबैभन्दा बलियो टुल हो। अर्को यहाँ इन्स्टिट्युसनल म्याचुरिटी पनि छ। मल्टिपार्टी सिस्टम भए पनि ट्रेडिसनल टु पार्टी सिस्टमको डोमिनेन्स छ, लेबर र कन्जर्भेटिभको। दुई पार्टीहरूको क्लियर पोलिसी अल्टरनेटिभ हुन्छ, हेल्दी आइडियोलोजिकल डिबेट हुन्छ, एडमिनिस्ट्रेटिभ ब्युरोक्रेसी निष्पक्ष र प्रोफेसनल छ। नेपालमा जस्तो पार्टीगत झुकाव, आस्था र सङ्गठन हुँदैन। रुल अफ लको उच्च राजनीतिक संस्कार छ। बेलायतले देखाएको छ कि लोकतन्त्र केवल संविधानका शब्दहरूमा होइन, पोलिटिकल कल्चरमा हुन्छ। दोस्रो उदाहरण लिउँ भारतको। 115 करोडभन्दा बढी जनसङ्ख्या भएको भारतमा 70 वर्षदेखि यो व्यवस्था कायमै छ। 1990को दशकमा क्षेत्रीय दलहरूको उदय हुँदा कमजोर गठबन्धन बन्ने र भत्किने, संसद खरिद बिक्री, फ्लोर क्रस र पार्टी टुटफुट धेरै भएपछि संविधान संशोधन गरेर व्हिप सिस्टम सुरु गरियो अनि पार्टी फुटाउन समेत 2/3 संसद आवश्यक पर्ने व्यवस्था गरियो। त्यसपछि यो समस्या हल भयो, फेरि सरकार स्थिर र पूर्ण कार्यकाल चल्न थाले। यसरी भारतमा आवश्यकताको सिद्धान्त अनुसार संविधानलाई सच्याउँदै व्यवस्थालाई डेलिभरेबल बनाउने प्रयत्न गरिन्छ। अहिलेसम्म 106 पटकभन्दा बढी संविधान संशोधन गरिसकिएको छ। नेपाल जस्तै बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय मुलुक जहाँ 28वटा प्रदेश र 8वटा केन्द्रशासित राज्य छन्, तर पनि सबैजना भारतको संविधानभित्र अटाएका छन्, किनकि भारतले संविधानको मूल मर्मलाई नकुल्चिकन आवश्यकताको आधारमा सच्याउँदै लगेको छ। भारतको व्यवस्था स्थायी हुनुमा अर्को प्रमुख कारण त्यहाँ भएको बलियो निर्वाचन आयोग, सर्वमान्य न्यायालय र बलियो सरकारी कोष तथा लेखा नियन्त्रक कार्यालयहरू पनि हुन्, जसले यो व्यवस्थालाई संस्थागत बनाएका छन्। भारतमा व्यवस्था स्थिर हुनुमा अर्को मुख्य भूमिका निर्वाचन प्रणालीको पनि छ। दलित, जनजाति, आदिवासी त्यति धेरै विविधता भएको देशमा नेपाल जस्तो समानुपातिक पार्टी प्रतिनिधित्व छैन। प्रत्यक्ष निर्वाचनभित्रै आरक्षणको क्षेत्र प्रत्यायोजन गरिएको हुन्छ। संसदीय निर्वाचन फर्स्ट पास्ट the post अर्थात् जसले बढी मत ल्याउँछ उनै निर्वाचित हुने, तर आरक्षणमा पर्ने क्षेत्रहरूमा सबै दलले आरक्षित समूहबाट नै प्रत्यक्ष उम्मेदवार बनाउनु पर्ने नियम छ, जसले गर्दा सिङ्गल पार्टी मेजोरिटी पनि सम्भव हुने भयो। अर्को उदाहरण हो जर्मनी। नेपाल जस्तै प्रत्यक्ष र समानुपातिक दुवै निर्वाचन प्रणाली रहेको जर्मनीमा एउटा पार्टीकै बहुमत आउन त असम्भव जस्तै छ, तर सरकारको खिचातानीले पोलिटिकल ट्रान्जिसन वा भ्याकुम नआओस् भनेर नेपालमा जस्तो यो सरकार ढाल्देऊ, त्यसपछि देखा जाएगा, त्यसपछि जसको शक्ति उसको भक्ति गरौँला भनेर अँध्यारोमा ढुङ्गा हान्ने प्रचलन जर्मनीले सोचविचार गरेर नै हटायो र constructive vote of no confidence system सुरु गर्यो। अर्थात् संसदले प्रधानमन्त्रीलाई हटाउन चाह्यो भने नयाँ प्रधानमन्त्रीको नाम अनिवार्य प्रस्ताव गर्नुपर्छ, जसले 1949देखि अहिलेसम्म केवल 9 चान्सलर बनेका छन् र औसत 8 वर्षभन्दा बढी चलाएका छन्। कुनै पनि पोलिटिकल ट्रान्जिसन वा भ्याकुम छैन। क्यानाडा, जापान, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत थुप्रै देशहरू छन् जहाँ पार्लियामेन्ट्री सिस्टमले राम्रोसँग डेलिभर गरिरहेको छ। अब यो प्रणाली असफल मानिएका केही देशहरूको केस स्टडी पनि गरिहेरौँ है त। पहिलो उदाहरण लिउँ इटाली। इटालीमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली छ, जसले गर्दा 10 भन्दा बढी प्रमुख पार्टीहरू सक्रिय छन्। कुनै पनि पार्टीले स्पष्ट बहुमत ल्याउन सक्दैन। हरेक सरकार गठबन्धन मार्फत बन्ने गर्छ। गठबन्धनभित्रका पार्टीहरूबीच पनि नीतिगत मतभेद, व्यक्तिगत स्वार्थ र सत्ताको लुछाचुँडीका कारण सरकार लामो समय टिक्नै सक्दैन। 1948देखि अहिलेसम्म इटालीमा 70 भन्दा बढी सरकार फेरिएका छन्। औसत एउटा सरकारको आयु केवल 13 देखि 14 महिना मात्र छ। आफ्नै पार्टीभित्र पनि नेताहरूबीच सत्ताको खिचातानीले सरकार गिराउने खेल हुन्छ। संसदहरू दल अदल बदल गरिरहन्छन्।
दलहरूले कुनै प्रिन्सिपल बिना नै केवल सत्ताको लागि मात्र पावर सेयरिङ गर्छन्, नेपालमा जस्तै। तसर्थ साना विवादले पनि सरकार ढल्ने अवस्था बनाउँछ। अब अर्को उदाहरण लिउँ पाकिस्तान, जहाँ सैनिक हस्तक्षेप र अस्थिरता छ। इन्स्टिट्युसनहरू अत्यन्त कमजोर, विवादित निर्वाचन आयोग र अविश्वसनीय न्याय प्रणालीका कारण पाकिस्तान सेनाको डिप स्टेट बन्यो। अहिलेसम्म पाकिस्तानमा 4 पटक प्रत्यक्ष सैनिक शासन भएको छ, 1958, 1977, 1999 र 2007मा भने बाँकी समयमा पनि निर्णय प्रक्रियामा सेनाको नै बोलबाला चल्छ। एकपटक 2008देखि 2013को समय बाहेक कुनै पनि निर्वाचित सरकारले आफ्नो पुरा टर्म चलाएकै छैन। अहिले पनि इमरान खानको निर्वाचित सरकारलाई 2022मा हटाइयो, उनलाई गिरफ्तार गरेर मुद्दा चलाइयो र राजनीतिक अस्थिरता कायमै छ। आर्थिक सङ्कटले मूल्यवृद्धि 25% भन्दा बढी छ। भ्रष्टाचारले देश थिलो थिलो भएको छ। थाइल्यान्ड, हङ्गेरी, बङ्गलादेश, नेपाल जस्ता धेरै देश छन् जहाँ यो व्यवस्थामाथि पनि ठुलै प्रश्न चिन्ह छ। हाम्रो यसअघिको भिडियो र यो भिडियो हेरिसकेपछि यति कुरा चाहिँ बुझ्नुभयो कि कुनै पनि प्रणाली एब्सोल्युट सफल वा एब्सोल्युट असफल भन्ने चाहिँ हुँदैन। चाहे प्रत्यक्ष निर्वाचित प्रणाली होस् वा संसदीय प्रणाली होस्, कहीँ मजाले काम गरेको छ भने कहीँ त्यही प्रणाली विफल भएको छ। यहाँबाट के थाहा हुन्छ भने कुनै पनि प्रणाली सफल वा असफल हुने कुरा त्यो देशको निर्वाचन प्रणालीमा, समाजको मौलिक चरित्रमा, नागरिकको चेतनामा, राजनीतिक दलभित्रको अनुशासनमा र शासकको नियतमा बढी भर पर्ने रहेछ। अब आउँ हाम्रो देश नेपालतर्फ। म यहाँ एउटा उदाहरण प्रस्तुत गर्छु मिनी बसको, जहाँ बस चलाउने रोड भत्किँदै गइरहेको छ, ड्राइभरले ड्रङ्क ड्राइभिङ गरिरहेको छ अनि गुड्दै गर्दा फ्युल सकिँदै गइरहेको छ, तर किन्ने पैसा छैन। हो, आजको दिनमा हाम्रो देश नेपाल ठ्याक्कै यही अवस्थामा पुगेको छ। माथिको उदाहरणमा मिनी बस गन्तव्यमा पुग्ने एक माध्यम हो जसले हाम्रो प्रणाली जनाउँछ। भत्किँदै गइरहेको रोडले हाम्रो संस्थागत संरचनाहरू कमजोर भइरहेको जनाउँछ। ड्रङ्क ड्राइभिङ गरिरहेको ड्राइभरले हाम्रो राजनीतिक संस्कृति र नेतृत्व कस्तो छ भन्ने झल्काउँछ अनि सकिँदै गरेको फ्युलले हाम्रो बढ्दै गरेको आर्थिक सङ्कट इङ्गित गर्छ। त्यसैले देशले संवैधानिक, राजनीतिक, प्रशासनिक र व्यावहारिक केही न केही बदलाव त खोजेकै छ, ताकि अघिल्लो उदाहरणमा भनिएको मिनी बसमा फ्युल भर्न सकियोस्, असफल र अमर्यादित ड्राइभर चेन्ज गर्न सकियोस्, रोडको बलियो मर्मत सम्भार होस् र मिनी बसमा यात्रु निर्धक्कले यात्रा गर्न सकुन्। उसो भए के गर्ने त? हाम्रो नेपाली समाजको मौलिक चरित्र अनुसार नेपालको वर्तमान अवस्थामा कुन राजनीतिक प्रणाली कसरी फिट गर्न सकिएला ताकि प्रणालीको गलत प्रयोग हुनबाट पनि रोकियोस् र सही अर्थमा डेलिभरेबल पनि होस्। अर्को भिडियो नेपालको मात्र केस स्टडीमा केन्द्रित हुनेछ अनि हाम्रो राजनीतिले सफलताको बाटो समात्न सक्ने विभिन्न विकल्पहरूमा इनडेप्थ एनालाइसिस गर्नेछौँ। च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आजलाई यति नै, धन्यवाद, नमस्कार।